देशभित्र माग अनुसार विद्युत उत्पादन नभएकाले बिजुली आयातमा ठूलो रकम विदेशिएको छ। नेपाल विद्युत प्राधिकरणले गत आर्थिक वर्ष मात्र भारतसँग करिब २३ अर्ब रुपैयाँको बिजुली किनेको छ। माग बढिरहेको तर निर्माणाधीन जलविद्युत आयोजना कहिले सम्पन्न हुन्छन् भन्ने निश्चित नभएकाले यो वर्ष अझ धेरै रकम विद्युत खरिदमा खर्च हुने देखिन्छ।
जलस्रोतमा धनी भए पनि नेपालमा अहिलेसम्म 1103 मेगावाट मात्र विद्युत उत्पादन छ, तर यसले बजारको माग धान्दैन। लोड सेडिङ अन्त्यको घोषणा गरिएको र माग अनुसारको उत्पादन नरहेकाले विदेशमा भर पर्नुको विकल्प छैन। विद्युत प्राधिकरणले गत आर्थिक वर्ष मात्र 22 अर्ब 89 करोड रुपियाँको बिजुली भारतबाट आयात गरेको छ। यो रकम अघिल्लो वर्षको तुलनामा 3 अर्ब 52 करोड रुपियाँले बढी हो।
आफ्नो आवश्यकताभन्दा बढी उत्पादन गरेन निर्यात गर्ने हो। त्यसैले हामीले त्यो गर्न सकिरहेको छैनौँ। त्यो गर्न नसक्नुको दुई तिनवटा कारण छ। एउटा, हाम्रा आयोजनाहरू भनेको समयमा सकिएका छैनन्। तामाकोशी नै नेपाल सरकारको अब गौरवको, राष्ट्रिय गौरवको आयोजना नै धेरै वर्ष ढिलो भइसकेको छ। निजी क्षेत्रले गरेका आयोजनाहरू पनि केही वर्ष केही समय ढिलो भएका देखिन्छन्। त्यसैले हामीले जुन आयोजना बनाउने, निर्माण गर्ने वातावरणमै एकचोटि सोच्नुपर्छ, किन हाम्रा आयोजनाहरू ढिला भइरहेका छन्।
गएको एक वर्षमा नेपालले जम्मा 12 करोड 20 लाख रुपियाँको मात्र बिजुली भारतलाई बेचेको छ। वर्षामा नदीमा पानी बढेको र त्यसले विद्युत उत्पादन पनि बढाएकाले 150 मेगावाट बिजुली बेच्न सकिएको हो। तर धेरैवटा जलविद्युत आयोजना खोलामा बहने पानीमा आधारित भएकाले हिउँद याममा पानीको सतह कम हुँदा विद्युतको उत्पादन करिब आधाभन्दा कम हुन्छ। ऊर्जा मन्त्रालयले 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गर्ने कार्ययोजना घोषणा गरेको एक वर्ष नागिसकेको छ। तर यो अवधिमा न नयाँ जलविद्युत आयोजना अगाडि बढाएका छन्, न त निर्माणाधीन आयोजना नै सम्पन्न भएका छन्। म्याद गुजारिसकेको 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी जलविद्युत आयोजना समेत कहिले पुरा हुन्छ भन्ने अझै टुङ्गो छैन, जसका कारण विद्युतमा व्यापार घाटा आगामी दिनमा अझै बढ्ने देखिन्छ।
हामीले निजी क्षेत्र चाहिँ कहाँ आकर्षित भयो भने रन अफ the river प्रोजेक्टमा तत्कालै बनाउन सक्ने, जब बढी पानी भएको ठाउँमा बढी उत्पादन गर्न सक्नेमा मात्रै आकर्षित भयो। अब हामीले सिजनल डिमान्ड क्याटर गर्न सक्ने चाहिँ भएन। त्यसैले जलाशययुक्त आयोजनाहरू निर्माण गर्न निजी क्षेत्रबाट मात्र सम्भव छैन। त्यसमा चाहिँ सरकारी लगानी पनि चाहिन्छ र थुप्रै जग्गा चाहिने हुन्छ, त्यसमा रिसेटलमेन्टका कुराहरू हुन्छन्, त्यसमा अर्को वातावरणीय पक्षहरू हुन्छन् र ठुलो आयोजनाको लगानी आवश्यक पर्छ भने सरकारले त्यसमा लगानी गर्नु पर्थ्यो हो। तर त्यो व्यवस्था नहुँदाखेरि र रन अफ रिभर प्रोजेक्ट पनि भनेको मात्रामा नआउँदाखेरि, समयमा नआउँदाखेरि चाहिँ समस्या उत्पन्न भएको हो।
बिजुली बेचेर मुलुकलाई व्यापार घाटाको दलदलबाट निकाल्न सक्ने सम्भावना हाम्रा सामु छ। तर त्यो सम्भावनालाई वास्तविकतामा परिणत गर्न भने 1200 मेगावाटको बुढी गण्डकी, 762 मेगावाटको तमोर जस्ता जलाशययुक्त आयोजना अगाडि नबढाइ हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र विनोद कोजुका साथमा सुधील पोखरेल, काठमाडौँ।